मासतिर अँध्यारो। अहिले चाहिँ भने हामी यहाँ पहाडको घरघरी हेर्दा हेर्दै है, बारी यता छ है, दिनु बडाहरूको बारी।
यो हाम्रो अब के अरे अलैँची भदौमा चाहिँ नि पाक्ने भनेको फल्ने।
एभोकाडोको बोट देख्न सक्नुहुन्छ तपाईँहरूले।
अमृत अमृत छ। अनि यो हाम्रो हो। अनि यो उति जति उसले रोपेको छ। अनि यहाँ तल छ एउटा रुख एउटा।
गाह्रो चारैतिर गाह्रो जान्छ नि होइन। त्यहाँ चाहिँ अब सोलिङ हुन्छ।
सो हेलो एन्ड नमस्ते अनि welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो आज भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ म यहाँ टक्कसँग फ्यामिली होटेल भनौँ न लौ लौ। अहिले हामी आजको हाम्रो यात्रा भनेको तपाईँको हाम्रो आफ्नै पहाड फलाटे पाखरीबासदेखि तलतिर अहिले टक्क यो कहाँनिर भन्नुहुन्छ भने एक्ज्याक्ट लोकेसन तपाईँको यो एक्ज्याक्ट यो नमस्ते झर्ना छेउ हामी यहाँ खाजा खान ड्याडी र म हिँडेको। बिचमा बाटोमा चाहिँ अब यसरी एक हातले अहिले भिडियो बनाउनु पाइँदैन गाडी कुदाउँदाखेरि, त्यही भएर यहाँ हामी एकैचोटि यहाँ भेरेटारदेखि तलतिर नमस्ते झर्नामा आएको छौँ है। सो देख्न सक्नुहुन्छ यहाँ एक्सट्रिमै एक्सट्रिमको बोर्डहरू लागेको छ, एकदम ब्युटिफुल इन्भाइरोमेन्ट होइन, दामी छ है। अब बिचमा रमाइलो गर्दै जाउँला, हजुरहरूलाई देखाउने छु सकेसम्म है त। सो भिडियो नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु होला। र अहिले चाहिँ हामी यहाँ टक्क यहाँ आएको छौँ होइन, के ठाउँ भन्छ यसलाई?
बेरेटारदेखि तल।
यो नमस्ते झर्ना होइन,
नमस्ते झर्ना एरिया हो।
नमस्ते झर्ना एरियामा आइरहेछौँ खाजा खान हामी टक्क। अहिले बिहान कति बज्यो?
8 बज्यो, 8 बज्यो। अब हाम्रो टार्गेट थियो हिले पुग्ने यतिखेर। बिहान पानी परेको कारणले गर्दाखेरि चाहिँ नि बिहान घरबाटै ढिलो हिँड्यो, कति 6:30 भइहाल्यो। अब हामी लगभग लगभग पाखरीबास 9 9:30 बजे झन्डै पुग्ने हो, 10 बज्छ, घर पुग्दा 11 बज्ने भयो आज फलाटे पुग्दा चाहिँ।
ल अब चाहिँ हामी यहाँ खाजा खाएर टक्क हामी कति यहाँदेखि डाइरेक्ट कहाँ रोकिन्छौँ भने
अब एकैचोटि हामी हिलेमा रोकिन्छौँ खानालाई।
ल यहाँ खाजा खाएर हामी
हिलेमा झन्डै झन्डै 9 बज्छ हौ, 9 9:30 पुग्छ।
ल ठिक छ 9:30 बजीतिर पुगिन्छ। यहाँ खाजा खाउँ अनि निस्क्यौँ है त। ल ए झऱ्यो त यार, जहिले झर्छ, ट्राई गरिदिउँ न त, नखाने म त। ल है फर्स्ट बाइट। यहाँबाट खाएर कति घन्टा लाग्छ अरे अब? कति घन्टा लाग्छ अरे? अरे यार चम्ची पनि समात्न आउँदैन त हौ है। यति खाएर टक्क मासतिर। ल देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यहाँ जाँदैछौँ टक्कसँग। अन्त ब्रेक लाउँदै त कुदाएको त, किन स्पिड कुदो? सजिलो छैन। अहिले चाहिँ हामी यहाँ पहाडमा आएको छौँ। अब यहाँ खाजा खाइसकेर हामी यहाँबाट निस्किसक्यौँ, गाडी आउँदैछ बिस्तारै। ल हेर्नु यहाँ टर्निङमा कसरी गाडी आउँछ, टर्निङमा गाडी स्वाट्ट आउँछ स्वाट्ट जान्छ। अहिले चाहिँ हामी यहाँ नमस्ते झर्ना, नमस्ते झर्नै भनौँ न, नमस्ते झर्नाबाट तलतिर लाग्दैछौँ। त्यसपछि धनकुटा, त्यसपछि हिले, ए होइन सुरुमा कहाँ हिले आउँछ कि धनकुटा आउँछ? धनकुटा पो आउँछ सरी। अन्त हिले अनि पाखरीबास। बाटो खत्तम छ, मेरो पछाडि देख्न सक्नुहुन्छ डाँडा है त। सो तपाईँहरूलाई म यहाँ देखाउन आँटिरहेको छु पहाड मुनि बादल। ल हेर्नुहोस् कति राम्रो छ, पहाड मुनि मुनि बादल, बादलको गोला झर्दैछ।
अहिले भने चाहिँ हामी यहाँ आइसकिसक्यौँ। कहाँनिर भने यो मूलघाट आइपुग्न आँटिसक्यौँ हामी। लगभग लगभग तपाईँको अब 10 किलोमिटर जति छ यहाँबाट मूलघाट आइपुग्न। माइक अलिकति हावाले डिस्ट्र्याक्ट भइरहेको होला, त्यही पनि तपाईँहरूलाई इन्टरटेन गराउन हामी हिँडिरहेछौँ। यहाँ लोकल बसहरू भन्दा पनि अब इभीको अहिले जमाना छ, त्यही भएर तपाईँलाई म अगाडिको हल्का फ्रन्ट पनि देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ अगाडि यस्तो छ टर्निङ बाटो, पालो सिस्टम गर्दै हाँकिरहेको छौँ होइन। टर्निङ ओभर छ यतातिर है त। अब हामी एकैचोटि तपाईँहरूलाई चाहिँ यहाँ हेर्नुहोस् साइडमा कति राम्रो दृश्यहरू देखाउन आँटिरहेछौँ। अब हामी लगभग लगभग मूलघाटतिर आइपुग्न आँटिसक्यौँ है। तम्बर खोला पनि भन्छ स्पेसल्ली। तपाईँहरू हामी अहिले तातोपानी भन्ने ठाउँमा आइरहेछौँ है। पछाडि देख्न सक्नुहुन्छ बसेर आइरहेछ। यो चाहिँ तराई जस्तै छ, यतातिर मकै पनि फलिरहेछ है, मकै पनि फलिरहेछ देख्न सक्नुहुन्छ। मासतिर कुहिरो लागिरहेछ भने अहिले हामी लगातार मूलघाटतर्फ जाँदैछौँ। एकदम रमाइलो सफर यो हामी गइरहेछौँ। कति बिहानै 6 बजी हिँडेको, ल ल अहिले 9 बज्न आँटिसक्यो। हामी यहाँ मूलघाट आइपुगिसकेका छौँ। हेर्नुहोस् खोला, यतातिर पहाड छ है, यतातिर पहाड छ, यतै माथि नै बग्दैछ खोला, माथितिर नै बग्दैछ है खोला, पहाडतिर नै। कस्तो उल्टो होला त यो, उल्टै बग्दैछ है खोला, देख्न सक्नुहुन्छ तपाईँहरू। माथितिरबाट आएको खोलो, पहाड यतापट्टि छ, पहाडबाट तल झर्नुपर्ने तर उल्टो हुँदैछ, माथितिरै जाँदैछ। अहिले चाहिँ हामी यहाँ मूलघाटको नजिक आइपुगिसक्न आँटिसक्यौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। यो अघि माथिबाट देखिएको पुल यही नै थियो। ल हामी यही घरमा बसेको है, गेम खेल्दा यही घरमा, यही पछाडिको घरमा बसेको हामी गेम खेल्न आउँदाखेरि पछाडि रोमनहरूसँग, रोमनहरूको घर चाहिँ यही उता हुँदै जान्छ क्या यतापट्टि माथितिर। ल अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ विशाल के खोला भन्छ अरे यसलाई?
तम्मर नदी खोला होइन, नदी हो, नदी खोला होइन क्या, तम्मर नदी।
तम्मर नदी। र अहिले चाहिँ हामी यहाँ तम्मर नदीमा हल्का फोटो सेसन हुँदैछ है। यस्तो विशाल छ यहाँ बवाल। यो चाहिँ कहाँ मिक्स हुन्छ अरे?
यो सप्तकोशी, सप्तकोशी।
यहाँ डाइरेक्ट सप्तकोशी यस्ता पनि पौडी खेल्छन् होइन?
अँ
ल है ल, अब जाउँ, ढिलो हुन्छ। ल अहिले चाहिँ हामी यहाँ पाखरीबास आइपुग्यौँ है। ल पाखरीबास बजारमा यसो डुल्दै हिँडेको। ल हेर्नु त यहाँ कस्तो दामी सुविधा, पुरै वर्ल्ड कपको माहौल। दिउँसै जापानले अघि 2 गोल हानिसकेको छ होइन, पुरै जापान वर्ल्ड कप लागिरहेछ। दिउँसै यति रमाइलो छ, यहाँ सबैजना बसिरहनु भएको छ, राति कस्तो होला त। पछाडि देख्न सक्नुहुन्छ है वर्ल्ड कप भइरहेछ यत्रो ठुलो प्रोजेक्टरमा। दिउँसो यतिको माहौल छ, झन् राति कतिको माहौल हुन्छ होला हेर्नु त, कस्तो राम्रो माहौल। यत्तिकै हुनुपर्छ है यहाँ तराईमा भन्दा पहाडमा चाहिँ धेरै भाइब रहेछ हौ यहाँ वर्ल्ड कपको, एकदम दामी पाखरीबास बजार है। यो घाम पनि लागिरहेको रहेछ होइन, दामी छ दामी। ल अब हामी यहाँबाट सामान किनेर टक्क घरतर्फ लाग्छौँ नयाँ घर हेर्न। ल है अहिले चाहिँ हामी यहाँ कहाँ आइपुग्यौँ अरे आमै? हाम्रो फलाटे है, यहाँ मासतिर घर बन्दैछ हाम्रो। यतापट्टि चाहिँ बुढी बोजू हिँड्दै हुनुहुन्छ, ए होइन, र यतापट्टि रहेको छ यति राम्रो भ्यू। यतापट्टि हाम्रो काकीहरूको घर रहेको छ भने अहिले भने चाहिँ हामी यहाँ आइसकिसक्यौँ टक्कसँग। अब यहाँबाट अब खोइ अब गाडी चाहिँ एउटा एउटा आधी आधी छ। यो कुन गाउँ अरे? कुन गाउँ अरे यो? खाल्टे खाल्टे गाउँ अरे। ल एकैछिनमा घाम लाग्छ, एकैछिन ढुस्यो। ल घर चाहिँ माथिबाट छ, अहिले एकछिनमा गएर देखाउँला। अहिले भने चाहिँ हामी यहाँ बारी अम्लिसो अलेचो, ए अलेचो अरे अलेची, अलेची चाहिँ यस्तो भएको छ। अनि यो एभोकाडो होइन? ल हेर्दै हिँड्दैछौँ है त। ल यो चाहिँ हाम्रो रहेको छ अलेची भट्टी, अलेची भट्टीको ह्याप्पी बर्थडे भइरहेछ। अनि अब यतापट्टि हामी यहाँ हेर्न गइरहेछौँ है। यहाँ अस्ति चाहिँ मैले तपाईँहरूलाई अघिल्लो वर्ष आउँदाखेरि चाहिँ माथि माथि देखाएको थिएँ भने आज हामी स्वयं तलै जाँदैछौँ।
हाम्रो घडेरी हेर्न। र यहाँ अलैँची सलैँचीको बारी, यो नि ढुङ्गा छ त कत्रो ठुल्ठुलो। हजुर, ओरे बाफ्रे, आम्मामा, बाटो चाहिँ यस्तो रहेको छ। यो तपाईँले फाड्नु भएको? ल ल, यस्तो छ है यहाँ एकदम कति राम्रो देखिने रहेछ नि त यहाँदेखि उता त कति राम्रो भ्यू हेर्नु त। आहा,
त्यो त डिकुरे होइन मम्मी, त्यो त डिकुरे।
यहाँ परतिर घाम लागेको छ, यहाँ परतिर घामै लागेको छैन वरतिर। ल बढाउँ।
अलैँचीको हेभी बटे भयो घाम भएर।
यो अलैँची अब के गोड्दा यहीँ तल गोड्ने हो?
गोड्ने झार फार्ने सुक्यो,
पहिले हाम्रो हजुरबाहरूको पालामा हामीलाई खानेपानी यहीँ उपलब्ध यहीँबाट हुन्थ्यो, अहिले सुकेछ।
उपलब्ध हुन्थ्यो।
यहाँ के हो यो अलैँची जस्तो छ त, अलैँची जस्तो यहीँ हुन्थ्यो है।
अलैँचीको हो
ल, को को पहाड आउनुभएको छैन राणा फ्यामिलीको भाइ बहिनीहरू दिदी दाजुहरू को को आउनुभएको छैन हेर्नुहोस् है, मेरो भिडियोमा प्रत्यक्ष म तपाईँहरूलाई देखाउन गइरहेको छु आज है। ल, यो मेन भर्सेस वाइल्ड होइन है, हामी यहाँ के पो उता गर्दैछौँ।
ढुङ्गा भएको भन्नु न।
अम्ली चाहिँ अम्ली छ। अनि यो हाम्रो हो।
यता पनि देखा
अनि यो उति जति उसले रोपेको छ। अनि यहाँ तल छ एउटा रुख, एउटा त्यो रुख काटेछन् के गर्छन् त्यो म देखेको छुइनँ, तर म छोरा नाति लाँदैछु, म देखाउँदैछु। किनभने म मरिगएँ भने छोरा नातिले त गएर खाना पाउँछन् नि। त्यहाँबाट म हेर्दैछु, म जाँदैछु
हुँदैन।
नि त।
ल
अनि एउटा सिम्मा त्यहाँ राखेको छ, त्यहाँ ऊ त्यहाँ छ, उ त्यो उ यो पोथ्रा। अनि त्यहाँदेखि उतो है, अनि त्यहाँदेखि हेर है म यो लान्छु। अब म जाँदै जान्छु, म हिँड्दै जान्छु है त। ल, अनि त्यहाँबाट बाटो त यस्तै हो,
छ जस्तो।
पहाडको बाटो। म त लट्ठी बेगर सक्दिनँ हिँड्न पनि।
ढुङ्गा त कति होस्ने छ
बिस्तारै आऊ है ल, नहुर्याऊ है, बिस्तारै आउनु नि, यसो केही बोट समाएर है। म पहिले हेर्छु। ए हो रहेछ, हो रहेछ। यहाँ यो रुख पनि फोटो खिच्नु। यो कुलो यहाँ है भाइ, कुलो यहाँ पर छाम्लाङ खोलाबाट आउँछ। आउनु, म बिस्तारै जान्छु क्या ल, बिस्तारै आऊ, आउँछौ सक्छौ भने। अनि बाउको भागको यो हो, हजुरबाको।
यति बजे देखिसक्नुहुन्छ है। यता माइला बाजेहरूको बारीमा चाहिँ पानीहरू लगाइराख्नु भएको रहेछ मजाले। अन्त यो बाँदर तर्साउनु पनि राख्नुभएको रहेछ। अहिले चाहिँ भने हामी यहाँ पहाडको घरघरी हेर्दा हेर्दै है, यता बडाउहरूको बारी यता छ है, बिनु बडाउहरूको बारी। अनि यता हामी चाहिँ यता भित्ता समाउँदै हिँड्दैछौँ। अनि यता आमा र ड्याडी चाहिँ अगाडि जाँदै हुनुहुन्छ। अनि सबै यो अब यो अलैँची अब पहिलेदेखि नै अलैँची खेती बेसी गरेर त्यो हरेक चिजको चाहिँ उ त्यो भन्छ नि, त्यो इन्डिङ हुन्छ भन्छ नि, त्यस्तै लाग्यो क्या। अब यो इन्डिङै भएको क्या, यो जहिले एकै मास फल्दैन नि त।
सही भयो।
त्यही त। अब यो यहाँ पनि छ अलैँची, उहाँ पनि छ अलैँची, सबैतिर अलैँची नै अलैँची। अब
पहिला चाहिँ एकदम हरियो ठुल्ठुलो थियो, अहिले सुकेर मरिहाल्यो क्या रोग लागेर।
एक जमानामा त अनि धनकुटा हिले पाखरी त अलैँची फेमस छ नि त। ए भोजपुरतिर त अनि यस्तो फेमस छ नि, जतिखेर पनि कहाँ 24 घन्टा हुँदैन त, हरेक चिजको इन्डिङ आउँछ भनेको यही हो। त्यही भएर सर्टेन टाइम हुन्छ है। ए बिस्तारै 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 हिँड्नु। ल हामी यहाँ हिँड्दैछौँ, पाहाडको बाटो यस्तै हो, के गर्ने अब।
यो हाम्रो अब के अरे अलैँची अब यही भदौमा चाहिँ नि पाक्ने भनेको फुल्ने फुलिरहेछ, भदौको लागि हो यही। देखाइदिए अलिक नजिकबाट। यो फुल्दैछ, यहाँ पनि छ है, यो लाग्ने हो, यस्तो लागिरहेछ।
यो साउने तामा हो नि भाइ, यो साउने तामा सिर्दैन, यो देखाइदियो, साउने तामा हो नि यो।
यता पनि छ। होइन यो देखाइदिएको यहाँ छ नि। यो चाहिँ हुन्छ, यो चाहिँ सानो लागेको रहेछ, यसको चाहिँ ठुल्ठुलो छ, यसको चाहिँ ठुलो थुङ्गा छ क्या, थुङ्गा ठुलो छ यो।
बसिसकेछ। अब यो भोलि पर्सि भदौमा आएर टिप्ने हो, भदौ पहिलो हप्ता।
यता चाहिँ भने बडौहरूको, बिनु बडौहरूको अम्ली अलैँची सबै सुकेछ है।
बिनुबाट सबै सुकेछ,
यो खासमा सुक्नुको रिजन भनेको चाहिँ घामले नभेट्नुपर्ने हो, तर अब भेटिहाल्यो।
हाम्रो पनि त्यस्तै भएको सुकेर।
हाम्रो पनि त्यस्तै भएको छ, सुकेर यो अब रुखको छाया नपरेर, शीतल नपाएर, जाउँ जाउँ जाउँ, शीतल नपाएर चाहिँ हो।
यो चाहिँ लागेको क्या हो।
हाम्रो चाहिँ यस्तो छ है। ल ल, आमाले चाहिँ सिममा देखाउँदै हुन्छ पैनी भनेर। यता चाहिँ सबै यस्तो सुकेर खतम भएछ है। र यता मासतिरपट्टि हामी जाँदैछौँ। मासतिरपट्टि यो चाहिँ हाम्रो हो यतापट्टि। अनि अब ठिक छ, यस्तै छ। अब कसले हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यसो हाम्रो आफन्तहरूले पनि हेर्दै हुनुहुन्छ भने यसो सेयर गरिदिनु ल है, फल्नाको नातिले फल्नाको छोरोले चाहिँ युट्युबमा भिडियो हालेको छ, हेर्नु होला भनेर। पहाडहरू आफ्नो घर झरेरी जग्गाहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँ सेयर गरिदिनु एकचोटि सम्झेर है त। यो बडाहरूको सबै खाली,
बिनुबाटहरू खाली छ यहाँनिर लाउने आएर के भन्छ एभोकाडो
बडाहरूको यहाँ सबै खाली रहेछ जग्गा। एभोकाडो लाउन सक्नुहुन्छ है त।
लाउनु।
ल यस्तै छ है। ए
यो अम्लिसो कसको?
ल अम्लिसो चाहिँ मजाले फलेछ है। ए हो यार, अप्ठ्यारो, साह्रै अप्ठ्यारो पहाडमा बस्न, मन चाहिँ अडिँदैन है यस्तोमा। ल यत्रो पैसा खर्च गरेर एभोकाडो एउटा, त्यहाँ दुईवटा, ल यो तिनवटा,
माथि माथि छ त, उ त्यो माथिको यो झ्याङहरू भएको माथिको चाहिँ ठुल्ठुलो
खोइ कहाँ छ? ए 1 2 3 4 5 6 7, यत्रो यत्रो भयो भने चाहिँ हुन्छ। तराईमा भन्दा पनि पाहाडमा धेरै गर्मी यार। यहाँबाट देखिने अलिअलि देखिन्छ हाम्रो घर। ल तपाईँहरूले अघि त्यत्रो बारी हेर्नुभयो है सबैजनाले। बडौहरूको पनि मैले बारी देखाइदिइसकेँ, बिनु बडौहरूको पनि। र अहिले चाहिँ यहाँ हाम्रो एभोकाडोको बोट देख्न सक्नुहुन्छ तपाईँहरूले। हामीले धेरै वरिपरि रोपेका छौँ होइन। यता यो भयो, फेरि ऊ परको चाहिँ होइन ल, त्यो चाहिँ खोइ के भन्ने हुन्थ्यो आमाले, नुनिलो दुधिलो अरे। अनि यतापट्टि हामीसँग सानो बिरुवा पनि रहेको छ, देख्न सक्नुहुन्छ एभोकाडोको। अनि त्यस पछाडि यो एभोकाडोदेखि मासतिर अलिकति तपाईँले खासै देख्नुभएको छैन होला, त्यहाँ मासतिर हाम्रो घर पनि बन्दैछ है। र यतापट्टि साइडमा चाहिँ हाम्रो काकीहरूको घर छ।
सुजन अङ्कलहरूको
अनि अब त्यस्तै हो,
यो पनि हो एभोकाडो।
यो पनि एभोकाडो नै हो। सो अब यहाँ अब हल्का एकछिन आराम गरेर तपाईँहरूलाई घरको पनि भित्र र बाहिरको डिजाइन देखाइन्छौँ है त। ल 120 केजीको सुँगुर सुजन काकाहरूको गौरी,
हजुर गौरी बुहारी हाम्रो चाहिँ नि ईश्वरी छोरीको।
कत्रो ठुलो आमा, यो कसरी लानु?
कसरी खानु, कसले खान्छ यत्रो?
यो तराईतिर भएको थियो भने चाहिँ झ्याप्पा झ्याप्पा खान्थ्यो होला। अब ल ल यता ड्याडी कुद्नु हो, त्यही बिजोग छ, यता सानो बच्चा रहेछ। अब यहाँबाट माथि चढ्नु पऱ्यो। जुकाले सबै हानिदिन्छ गाइस, सबै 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 है। यो चाहिँ माथिबाटको भाग हो है, देख्न सक्नुहुन्छ पुरै माथिबाट हो यो माथिबाट। पछि अब यो टिन हटाएर उता यतापट्टि चाहिँ पूर्वपट्टि चाहिँ गाडी हिँड्ने बाटो छ, देख्न सकिन्छ। यहाँबाट म चढेको होइन, चढ्नु त चढेँ, अब उत्रिनु चाहिँ गाह्रो पर्ला। ल दुईवटा कोठा, के भन्छ अरे यसलाई चाहिँ?
यसलाई त के भन्छ, कोरा कोरा होइन दाजु, के कोरा कोरा।
कोरा, कोरा है कोरा।
यो बिम भन्छ यता, बिम हो सखुवाको झ्याप्प।
ल
यता कोठा दुईवटा कोठा, माथि पनि कोठा दुईवटा कोठा।
सखुवा सखुवा सबैतिर कोठै कोठा। ल यतापट्टि त्यहाँ
अब यो चाहिँ यसले चाहिँ यसलाई भित्ता टाँस्ने लेउन लगाउने अरे यसलाई। यो अब के अरे यो माटोलाई चाहिँ यता भित्तामा हालेर लेउन लगाउनु पर्यो।
अब यो ल्याउन लगाएपछि नि भाइ, यहाँ ल्याउन लगाएर भित्र बाहिर त पछि लाउँदा हुन्छ भाइ, पछि लाउँदा भित्र चाहिँ किनभने भित्र चाहिँ होइन अब सर्पहरू हुन्छ यस्तो खट्टाखटीमा होइन भनेर त्यही मात्रै हो।
हाम्रो दाजु हुनुहुन्छ, ठुलो दाजु। हजुर बाहिर पछि लाउने, अहिले भित्र।
भित्र चाहिँ ल्याउनु यो गतिलो छ नि, यो छ यहाँ हेर न त्यो, अनि यो भयो होइन, यिनीहरू यो सखुवा भन्दा पनि काफलको हो कि
यो चाहिँ गतिलो गतिलो लाग्यो नि दाजु मलाई, गतिलो सखुवा होइन यो, काफलको होइन, डह्रो हुन्छ नि।
त्यो छ। अनि यता पनि छ डर हुन्छ क्या यसमा। यसले पनि धमेराले खाँदैन।
धमेराले खाँदैन है?
ल
त्यहाँ तल पनि ढुङ्गा छ नि त फेरि, त्यो भाँसिन्छ भनेर क्या ढुङ्गा उ गरेर अनि दुई स्टेप ढुङ्गा छ त्यहाँ,
हजुर। ए ए
ढुङ्गा त्यहाँ छ माथि
हजुर। अँ त्यहाँ
भ्यू चाहिँ दामी रहेछ यतापट्टिबाट।
मसला मुछेर बेर्नुपर्छ क्या, एकचोटि बान्नुपर्छ, अलिकति डर हुन्छ गाह्रो नपल्टोस् भनेर।
अँ गाह्रो नपल्टोस् भनेर है,
अनि त्यहाँदेखि फेरि बिचमा पुगेर अनि त्यहाँदेखि पछि फेरि अलिकति गाह्रो आउँछ, अनि त्यहाँदेखि ढलाइ हुन्छ क्या, ढलाइ हुन्छ त्यहाँदेखि गाह्रो चारैतिर गाह्रो जान्छ नि होइन।
ढलाइ भएर।
त्यहाँ चाहिँ अब सोलिङ हुन्छ अलिकति होइन, मसिनो मसिनो ढुङ्गा भयो भने हुन्छ सोलिङमा चाहिँ। जस्तो
बाटो त यहीँ नजिकै पछि त यहीँबाट बनाउँदा पनि हुने रहेछ नि त बाटो त यतै।
पछिलाई पछिलाई
हजुर।
यता कस्तो राम्रो भयो फेरि मौसम हेर्नुहोस् है, मौसम मौसम। ए बाटो त साँच्चै यहाँबाट पनि हुने रहेछ त।
यताबाट बन्यो फेरि यहाँनिर टोइलेट बस्छ,
कस्तो दामी दृश्य छ हेर्नुहोस्। यतापट्टि घाम लागिरहेछ, यतापट्टि धुवालो, कुहिरो धुवालो। ल है यस्तो दामी मौसम, खतरा भएछ त हौ घर त।
घर खतरा हुन्छ, 2 महिना लागिसक्यो।
होइन ढिलो भए अनुसार घर अब यति बन्यो।
तर भयो भनौँ न।
अब
त्यहाँ माथि अर्को तल मजाले छान्छ।
तँलाई हेर्नु हाल तँलाई अब ल्याउनु हामीलाई
ओ त्यहाँ पर चाहिँ अरुण खोला होइन यो? अरुण अलिअलि देखिँदो रहेछ, अरुण खोला देखिन्छ हाम्रो चाहिँ टक्क यहाँ। कतिको देख्नुभएको छ कि छैन अरुण खोला पर छ है। यहाँदेखि मासतिर चाहिँ घर छ, ए घर अरे सरी बाटो छ है। यही बाटो हुँदै आएको हामी। हेर्नु कस्तो दामी मौसम यार, my God दामी। ल पहाडको घर चाहिँ यस्तो हुन्छ है। ल ल यस्तै छ हाम्रो घर, हेर्नु है यतापट्टि। हजुर ए हुन्छ हुन्छ, आरामले जान्छ। यतापट्टि भ्यू चाहिँ यतापट्टि छ। क्या अँध्यारो भयो त मासतिर त, मासतिर अँध्यारो कुहिरो आए जस्तो छ है। यतातिर घर बन्दैछ र यतापट्टि चाहिँ भ्यू हेर्नुहोस् टक्क त्यहाँबाट यता अगाडि सट्ट हेर्ने यी भ्यू टक्रक्क भोजपुर भन्नु पर्छ अरे यता परतिर भोजपुर। अनि यतापट्टि चाहिँ यस्तो। ल अहिले कहिले शीतल भएको हेर्नु। ल ठिकै छ है त। सो अब भने चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, नभए घर जाँदा रात पर्छ। सो चाहिँ हाम्रो भिडियो नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। सो जाउँ है त घरतिर। केही देखिएन है, केही देखिएन, अन्धकारै भयो हजुर, अन्धकार ब्ल्याक, पुरै ब्ल्याक अन्धकार हेर्नु पुरै ब्ल्याक। हेर्नुहोस् यहाँ बाटो छैन, बाटो जिरो,
यो के हो यस्तो?
बाटो जिरो। केही देख्नुहुन्छ बाटो?
के देखिन्छ त? के देख्दिनँ त हौ।
बाटो जिरो, बाटो जिरो, जिरो जिरो जिरो। अहिले चाहिँ हामी यहाँ यो तम्मर खोलामा छौँ है। सो हामी चाहिँ यहाँ तम्मर खोलामा बसिरहेछौँ धनकुटाबाट फर्केर है, पाखरीबासबाट फर्केर। र मेरो साइडमा पछाडि यहाँ खोला देख्न सक्नुहुन्छ, एकदम ठुलो विशाल नदी बगिरहेछ, जुन चाहिँ हाम्रो कोशी नदीमा गएर बग्छ। यो तपाईँले साउन्डै सुन्न सक्नुहुन्छ, साउन्डै सुन्न सक्नुहुन्छ एकदम। यो आमामा विशाल राम राम देख्न सक्नुहुन्छ है। यस्तो बाढी यो बर्खाको बेला यस्तो यो सुन्नु न साउन्ड, ओ my God. यहाँ एकदम यो चाहिँ है कडा है, कडा एकदम कडा। सो अब हामी यहाँबाट घर फर्किँदैछौँ, let's see के हुन्छ है त। फर्किँदैछौँ, अब कतिखेर पुगिन्छ। एकदम विशाल खतरै छ है।